मैले आज उठाएको यो प्रसङ्ग सुनेर भरे साँझको जलपान केही अड्कियो भने, भरे रातिको निन्द्रामा नैतिकताको प्रश्नले झस्कायो भने, भोलि बिहानै कुनै मिडिया या कुनै छिमेकीले जिस्कायो भने त्यसको पनि जिम्मा म लिन सक्दिनँ सभामुख महोदय। खनाल बाजेका नाति खनाल माता पिताका छोरा श्री शिशिर खनाल पनि हुनुहुँदो रहेछ। मैले यो पाना पानामा हेरेँ, उहाँ रास्वपाको प्रतिनिधिको रूपमा समितिको सदस्य रहेको र रास्वपाकै सांसद हो कि होइन? यो देशमा कहीँ पनि कसैले पनि कुनै पनि ठाउँमा कुनामा काप्चामा कहीँ गएर अन्याय भयो प्रतिशोध भयो भनेर गएर सहानुभूतिपूर्वक हस्ताक्षर गरिदेऊ भन्दै गर्दा पहिला यो पेजमा रहेको हस्ताक्षरलाई हेर्नुपर्छ कि पर्दैन, यो प्रतिवेदनमा रहेको हस्ताक्षरलाई हेर्नुपर्छ कि पर्दैन। 79 सालको निर्वाचनबाट गठन भएको यो प्रतिनिधि सभा गएको जेठ महिनामा आइपुग्दै गर्दा आफ्नो आधा कार्यकाल पुरा गरिसकेको छ। यो बेलामा सभामुख महोदय समीक्षा जरुरी छ कि निर्धारित दायित्वको आधा बाटो हामी कुशलतापूर्वक हिँड्न सकेका छौँ कि सकेनौँ? सबैको अपनत्व गाँच्न संसद कतिको सफल हुन सकिरहेको छ? सरकार प्रभावकारी कतिको भएको छ? प्रतिपक्षमा रहेका दलहरू सुझाव र दबावको भूमिकामा कतिको प्रखर र जिम्मेवार बन्न सकेका छन्? नागरिक पङ्क्तिमा रहेको असन्तोषलाई क्रमशः आशा र विश्वासमा बदल्न हामी कतिको सफल भइरहेका छौँ? संसद भन्नु सभामुख महोदय सरकार बनाउने, कानुन बनाउने र बजेट बनाउने थलो मात्रै होइन। आफ्नो कार्यशैली र व्यवहारबाट आस्था र विश्वास सम्प्रेषण गर्ने सरकारको हो, प्रतिपक्षको हो, ठुला दल साना दल सबैको हो। संक्षिप्तमा भन्नुपर्दा सभामुख महोदय 74 सालको संसदमा पेश संसद, दलहरू र सबैको गम्भीर ध्यानाकर्षण म गराउन चाहन्छु। पहिलो मुद्दा भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा नियन्त्रणको जिम्मेवारी सरकारको हो। मोलाहिजा गरेको आरोप सरकारलाई कुनै हिसाबले पनि लाग्नुहुन्न। सरकार गम्भीर हुनुपर्छ, कठोर हुनुपर्छ, म त भन्छु हृदय शून्य हुनुपर्छ। हामीसँग कानुनहरूको अभाव छैन। दोस्रो मुद्दा जलवायु परिवर्तनबाट हिमालय रक्षाको। अन्तर्राष्ट्रिय न्यायालय इन्टरनेसनल कोर्ट अफ जस्टिस आइसिजेले हालै एउटा महत्त्वपूर्ण र यो पृथ्वीको भविष्यका लागि अत्यन्तै ऐतिहासिक फैसला गरेको छ। उसले फैसलामा भनेको छ जलवायु परिवर्तनका कारक देशहरू यसको परिणामप्रति अनिवार्य रूपले जवाबदेही हुनुपर्छ। सगरमाथा संवाद मार्फत एक खाले पहल कदमी सुरु गरेको सरकारले कार्बन उत्सर्जनबाट पीडित साना राष्ट्रहरूको फोरम निर्माण गरेर त्यसको नेतृत्व गर्दै वाचडगको भूमिका नेपालले अन्तर्राष्ट्रिय मञ्चमा निभाउनुपर्छ। सभामुख महोदय, तेस्रो मुद्दा नेपालभित्र र नेपाल बाहिर रहेको नेपाललाई नेपालको समुन्नतिका लागि कसरी गाँच्ने भन्ने हो। नागरिकता सम्बन्धी जटिलताको हलदेखि सम्मानित सर्वोच्च अदालतले आदेश गरिसकेको मतदानको हकको बन्दोबस्तसम्ममा सरकारले ढिलो नगरी यस सम्बन्धी विधेयक संसदमा ल्याउनुपर्छ र नेपाली डायस्पोरालाई उत्साह भर्ने गरी सम्बोधन गर्नुपर्छ। चौथो मुद्दा जलविद्युतका अनेकौं परियोजना मध्येमा म बुढी गण्डकीको कुरा राख्न चाहन्छु सभामुख महोदय। आजै मात्रै सार्वजनिक भएको हामीले तथ्याङ्क हेर्दै थियौँ, आयात गर्ने भन्दा निर्यात गर्ने।